प्रकृति मातालाई पुज्दै गर्दा मैले मेरा पुर्खालाई सम्झँदै गर्दा मैले, प्रकृति मातालाई पुज्दै गर्दा मैले मेरा पुर्खालाई सम्झँदै गर्दा मैले मेरा आमाहरू र मेरा दिदीबहिनीहरू सभ्यतालाई उतार्दैछन् वासिलमा ग्रोम्या लास्माले गरे जस्तै। म आफूलाई खाक्सलप ठान्दछु यति बेला, म आफूलाई खाक्सलप ठान्दछु यति बेला। वासिललाई बडो आनन्दका साथ आँखामा कैद गर्दैछु म। ऐना जस्तै छर्लङ्ग छ वासिल, ऐना जस्तै छर्लङ्ग छ वासिल, जसमा म किराँत सभ्यताको प्रतिबिम्ब देख्दछु। यसैमा मानव जीवनको सारांश भेट्दछु। बाली लगाउने बेला हो यो, तेवास पुज्ने बेला हो यो। बाली लगाउने बेला हो यो, तेवास पुज्ने बेला हो यो। वास पुज्छु र कामना गर्छु, बाली नानी सप्रियोस्, रोग व्याधि नलागोस्, अनावृष्टि नहोस्, अतिवृष्टि पनि नहोस्, समग्र जीवन जगतको कल्याण होस्। रुमेल वास मेरो अर्को उत्सव हो, रुमेल वास मेरो अर्को उत्सव हो। बाली नानीहरू पहिलिसके सुन जस्तै गरी मेरो बाटो हेरिरहेका होलान्, मेरो बाटो हेरिरहेका होलान्, कति बेला भेट्न आउँछ भनेर सोच्दै होलान्। अन्नबालीलाई भित्राइसके मैले, अन्नबालीलाई भित्राइसके मैले, तर निषेध छ मलाई नयाँ अन्नबालीलाई चुम्बन गर्न, पितृलाई नबुझाई, भूमिलाई नचलाई। थोक्ला मेरो साथ छ, क्याफ्याममा चोखो जाँड छ। थोक्ला मेरो साथ छ, क्याफ्याममा चोखो जाँड छ। यसैले चुलो पुज्छु अनि भम पुज्छु, झ्याम्टा पुज्छु, झ्यार पनि पुज्छु, लपुसेलमे पुज्छु अनि तोसम पुज्छु वासको बेलामा। हो, म यसै गर्ने गर्छु यो उत्सवको बेलामा। समग्रतामा वास आदिम सभ्यताको विरासत हो। समग्रतामा वास आदिम सभ्यताको विरासत हो। मेरा पुर्खाप्रतिको सम्मान हो, मेरो संस्कृति हो, मेरो पहिचान हो। प्रकृति र पुर्खालाई म एकैसाथ पुकार्दछु, प्रकृति र पुर्खालाई म एकैसाथ पुकार्दछु। म यसैका निम्ति वास पुज्दछु, हो, म यसैका निम्ति वास पुज्दछु। धन्यवाद।